नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन। साथमा छु म बालिका पोखरेल। हामी झापामा ठूलो दुर्घटनाबाट जोगिएको बुद्ध एयरको विमानबारे थप अपडेटका साथ उपस्थित भएका छौँ। शुक्रबार राति भद्रपुर विमानस्थलमा रनवेबाट चिप्लिएर दुर्घटनामा परेको बुद्ध एयरको विमानबारे अध्ययन गर्न प्राविधिक सहितको टोली त्यसतर्फ जाँदैछन्। 9NMF call sign भएको ATR 72 को विमान अवतरणका क्रममा रनवेबाट चिप्लिएर दुर्घटनामा परेको थियो। दुर्घटनामा परेपछि नागरिक उड्डयन प्राधिकरणका निमित्त महानिर्देशक देवचन्द्रलाल कर्ण, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक टेकनाथ सिटौला, बुद्ध एयरको उच्च व्यवस्थापन, नेपाली सेना तथा उद्धारकर्मी र इन्जिनियर प्राविधिक सहितको टोली चन्द्रगढी जाँदैछन्। दुर्घटनाबारे प्राविधिक टोलीले चेक जाँच गर्नेछ। त्यसपछि दुर्घटनाको सम्भावित कारण र जहाजको अवस्थाबारे समेत जानकारी हुनेछ। जहाजमा 51 जना सवार रहेको र सबै सकुशल रहेको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। दुर्घटनामा परेको यो बुद्ध एयरको ATR 72 विमान अल्फा माइक फोक्सट्रट हो। यसको उद्धार र प्राविधिक व्यवस्थापनलाई प्राथमिकतामा राख्दै काठमाडौँबाट उद्धार उडानको तयारी गरिएको हो। क्यानका निमित्त महानिर्देशक देवचन्द्रलाल कर्णको नेतृत्वमा 18 सदस्यीय टोली आवश्यक उपकरणसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेको छ। टोली उद्धार उडान मार्फत भद्रपुर जाने तयारीमा रहेको क्यानले जनाएको छ। बुद्ध एयरका एक उच्च अधिकारीका अनुसार रिलिफ उडानमा 18 जना भन्दा बढी जान नमिल्ने प्रावधानका कारण थप 8 जना प्राविधिक आजै नियमित उडानबाट भद्रपुर जानेछन्। तर तराई क्षेत्रका विमानस्थलमा होसोका कारण भिजिबिलिटी कम भएकाले उद्धार उडान आवश्यक दृश्यताको पर्खाइमा रहेको छ। अवस्था अनुकूल हुनासाथ उडानलाई प्राथमिकताका साथ सञ्चालन गरिने क्यानले जनाएको छ। भद्रपुर विमानस्थलका अनुसार अवतरणका क्रममा विमान धावन मार्गबाट चिप्लिएर करिब 150 मिटर अगाडि खोल्सामा पुगेको थियो। विमानमा सवार चालक दलका 4 सदस्य र 51 यात्रु सबैलाई सकुशल राति उद्धार गरिएको छ। अब उद्धार टोलीले विमान तान्ने, क्षतिको मूल्याङ्कन गर्ने र थप जोखिम न्यूनीकरणमा काम गर्नेछ। प्रारम्भिक विवरण अनुसार विमानको ककपिट, प्रोपेलर र लिभरीमा क्षति पुगेको छ भने अगाडिको नोज भाग माटोमा गाडिएको छ। यद्यपि पखेटा, टेल र ल्यान्डिङ गियरमा ठूलो क्षति नदेखिएको भद्रपुर विमानस्थल प्रमुख किशोर कुमार खत्रीले बताए। घटनाको कारणबारे थप छानबिन हुने क्यानले जनाएको छ। यसबीच बुद्ध एयरले पनि जहाज दुर्घटनाको विस्तृत छानबिनका लागि नागरिक उड्डयन प्राधिकरणलाई पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। बुद्ध एयरले शनिबार दुर्घटनाको अपडेट दिँदै घटनाको विस्तृत छानबिनका लागि नागरिक उड्डयन प्राधिकरणलाई पूर्ण रूपमा सहयोग गर्ने प्रतिबद्धता जनाएको हो। जहाज दुर्घटना हुँदा सामान्य घाइते भएका यात्रुहरू प्राथमिक उपचारपछि सकुशल घर फर्किसकेका एयरलाइन्सले जनाएको छ। एयरलाइन्सले दुर्घटनाको समयमा उद्धार कार्यमा खटिएका नेपाल प्रहरी, नेपाली सेना, उड्डयन प्राधिकरण र बुद्ध एयरका कर्मचारीहरूप्रति आभार पनि व्यक्त गरेको छ। जहाज भद्रपुर विमानस्थलमा अवतरण गर्ने क्रममा रनवेको पूर्वतर्फ 300 मिटर ओभर रन भई जहाज घाँसे झाडी र माटोमा भासिएर दुर्घटना भएको थियो। उक्त जहाजमा 51 जना यात्री, 4 जना चालक दलका सदस्य र 1 जना विमानका इन्जिनियर थिए। तीमध्ये ललितपुर 4 निवासी को पाइलट 24 वर्षीय सुशान्त श्रेष्ठ र अन्य 6 जना यात्री घाइते भएका छन्। टाउको र अनुहारमा चोट लागेको को पाइलटको अस्पतालमा उपचार भइरहेको छ भने अन्य 6 जना घाइते सामान्य उपचारपछि डिस्चार्ज भएर घर फर्किसकेका छन्।